हाम्रो HTML सिरिजको अर्को भिडियोमा फेरि पनि स्वागत छ र आजको भिडियोमा हामीले टेक्स्ट फर्मेटिङ, HTML मा कमेन्टिङ र कमनली युज हुने केही ट्याग्सहरूको बिचमा कम्पेरिजन हेर्नेछौँ। जसरी कि सपोज दुईटा ट्यागले चाहिँ दिने आउटपुट चाहिँ सेम छ, सो त्यति बेला चाहिँ कुन बेला एउटा ट्याग युज नगरेर दोस्रो ट्याग युज गर्ने र त्यसको के इम्पोर्टेन्स छ भनेर त्यो कुराहरू बुझ्नेछौँ। अलि थोरै चाहिँ डकुमेन्टेसनतिर पनि हामी जानेछौँ। सो ढिला नगरिकन let's get started. So सबभन्दा सुरुमा चाहिँ हैन अब फर्मेटिङको कमेन्टिङको कुरा छ। सो यसलाई चाहिँ हामीले अर्को फाइलमा बनाउँछौँ। यसको नाम चाहिँ मैले formatting.html नै राखेँ। एज you all know हैन, एक्सक्लामेसन अनि ट्याब गऱ्यो भने हाम्रो बेसिक स्ट्रक्चर आउँछ। यो चाहिँ कसरी आउँछ भने एमेट एब्रिभिएसनले गर्दा हो। यसको बारेमा हामीले पहिलाको भिडियोजहरूमा पनि डिस्कस गरेकै छौँ। अब सपोज यहाँ मैले सिम्पल हेडिङबाटै स्टार्ट गरेँ भने यो भयो हाम्रो हेडिङ र अर्को मैले अल्ट सिफ्ट र डाउन एरो की गरेँ भने यो यस्तै कपी हुँदै जान्छ, यसो डुप्लिकेटहरू बनाउँदै जान्छ। सो यो पनि एमेट एब्रिभिएसनले गर्दा हो। अनि कोड लेख्दाखेरि चाहिँ जहिले पनि एक एक लाइन या एक एक वर्ड गरेर चाहिँ लेखिँदैन। यो चाहिँ हाम्रो यस्तै एमेट एब्रिभिएसनका सर्टकट्सहरू युज गरेर हामी लेख्छौँ। सो अब कुरा आउँछ कमेन्ट गर्ने होइन, कसरी कमेन्ट गर्ने भन्दाखेरि जसरी सपोज मैले यहाँ लाइन नम्बर 10 मा छु होइन, यो सेकेन्ड हेडिङ भनेर छ। वेट, यसलाई चाहिँ मैले H2 गरेँ होइन, लाइक प्रपर अन्डरस्ट्यान्डिङको लागि। सो मैले अल्ट प्रेस गरेर दुवैतिर चाहिँ क्लिक गर्दाखेरि मेरो दुईटा कर्सर आयो। यो गरेपछि मैले एकैचोटि दुवै ठाउँमा H1 हटाएर H2 गर्न सकेँ। सो यो पनि एमेट एब्रिभिएसनले गर्दा नै हो। अगाडि बढ्दाखेरि अब यसलाई मैले कमेन्ट गरेँ भने जस्ट मलाई केही गर्नु छैन, कन्ट्रोल र स्ल्यास मैले प्रेस गरेँ भने कमेन्ट आउट हुन्छ। र यो हेर्नलाई चाहिँ पहिला मैले यसलाई क्लोज गर्नुपर्छ। यहाँ यो चाहिँ मैले क्लिक गरेँ भने ठ्याक्कै यहाँ आउँछ। अब यो कमेन्ट चाहिँ मैले फेरि कन्ट्रोल प्लस स्ल्यास गरेर हटायो भने हाम्रो हेडिङ 1 छ, त्यसपछि हेडिङ 2 त्योभन्दा सानो छ, त्यसपछि फेरि हेडिङ 1 नै छ। यसलाई डिफ्रेन्सिएट गर्ने हो भने भन्दाखेरि यसलाई मैले 1 गरिदिएँ, then after यो TWO2 भइहाल्यो अनि अगेन यो 1 नै भयो हाम्रो। अब यसलाई कमेन्ट गऱ्यो भने जसरी फेरि कमेन्ट स्ल्यास गऱ्यो भने you C होइन, यहाँ मेरो यो कमेन्ट आउट भइरहेछ पुरै। त्यसै गरी मलाई पुरै कमेन्ट गर्नु छ भने पनि यो त एक लाइनको भयो, मलाई मल्टिपल लाइन कमेन्ट गर्नु छ भने मैले यसरी नै गरेँ, आफ्नो कर्सरलाई चाहिँ ड्र्याग गरेर यो पुरै कोडलाई चाहिँ सेलेक्ट गरेँ र त्यसपछि कन्ट्रोल र स्ल्यास गरेँ भने मेरो कम्प्लिट लाइन अफ कोड जति पनि मैले सेलेक्ट गरेको थिएँ त्यो पुरै चाहिँ कमेन्ट भयो र यहाँ अब केही पनि भिजिबल छैन। हाम्रो पुरानो भिडियोजमा पनि तपाईँहरूले सोध्नु भएको थियो कि यो साइडमा चाहिँ भ्यू गरेको चाहिँ कसरी लिएर आउने भन्दाखेरि, सो यो लिएर आउनलाई पनि VS कोडमा एउटा एक्सटेन्सन छ। सिम्पली आफ्नो यो एक्सटेन्सनवाला स्लाइडमा जानु होला र लाइभ प्रिभ्यू भन्ने एउटा एक्सटेन्सन हुन्छ। लाइभ प्रिभ्यू हाम्रो माइक्रोसफ्टकै छ, एक्सटेन्सन छ। यो एक्सटेन्सनलाई इन्स्टल गर्नु होला, मेरोमा पहिलादेखि नै इन्स्टल छ। यो इन्स्टल गरेपछि तपाईँको राइट क्लिक गर्नु होला, त्यसपछि तपाईँको यहाँ सो प्रिभ्यू भनेर आउँछ है। सो यो सो प्रिभ्यू गर्नु होला अनि ठ्याक्क तपाईँको साइडमा ओपन हुन्छ। फेरि मैले यसलाई कमेन्ट हटाएँ यहाँबाट, ठिक छ। सो कमेन्टिङको पार्टमा चाहिँ यति मात्र रहेको छ। अनि वान मोर थिङ है मैले यसमा एड गर्न चाहेँ, जसरी कि सपोज मैले यो लाइनलाई मात्र कमेन्ट गरेँ भने यहाँ त मेरो देखिरहेको छैन होइन, यसलाई एकचोटि ब्राउजरमा ओपन गरेर हेरौँ। सो ब्राउजरमा ओपन गर्दाखेरि पनि मेरो ठिक छ, कमेन्ट गरेको पार्ट त आइरहेको छैन, सब कुरा त ठिकै चलिरहेछ, ओके, केही पनि इस्यु छैन। तर अब होइन यता राइट क्लिक गरेर एकचोटि भ्यू पेज सोर्स गर्नु होला है। अब भ्यू पेज सोर्स गरेपछि तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि हामीले जुन कोडलाई कमेन्ट गरेको थियौँ त्यो कोड चाहिँ यहाँ ठ्याक्क देखिरहेछ कि। सो यहाँबाट तपाईँले के एउटा कुरा बुझ्न सक्नुहुन्छ भन्दाखेरि यहाँ तपाईँले केही कमेन्ट गर्नु भएको छ भने त्यो तपाईँको ब्राउजरलाई इन्सपेक्ट गरेर त्यहाँबाट सोर्स कोडहरू निकाल्न खोज्यो भने HTML मा भएको सबै कुराहरू देखिन्छ कि, कमेन्टहरू पनि देखिन्छ। सो भोलिको दिनमा तपाईँले कोड गर्दाखेरि इफ सोच्नुहुन्छ भने कुनै एउटा सेन्सिटिभ कुरा छ, मैले ल कोडमा लेखेर त्यसलाई कमेन्ट गरिदियो भने त्यो त अब कतै जाँदैन, कसैले हेर्न सक्दैन भनेर त्यो भ्रममा चाहिँ नबस्नु होला। यति मात्र थियो होइन कमेन्टवाला पार्टमा। सो नेक्स्ट चाहिँ अब हामी केही ट्याग्सहरूको बिचमा हाम्रो कम्पेरिजनको पार्टहरू थियो त्यो चाहिँ हेरौँ।
त्यसको लागि चाहिँ मैले एउटा प्याराग्राफ ट्याग बनाएँ र यसको बिचमा मैले त्यही this is important भनेर लेखेँ। यो चाहिँ मेरो ठ्याक्कै यहाँ मजाले आइरहेछ। तर अब मलाई के छ भन्दाखेरि यो इम्पोर्टेन्ट वर्डलाई चाहिँ हाइलाइट गर्नु पर्यो, यसलाई बोल्ड गर्नु पर्यो। सो मेरो पहिलो एप्रोच के हुन्छ, म चाहिँ एउटा बी ट्याग युज गर्छु, ठिक छ। अनि यो इम्पोर्टेन्टलाई चाहिँ यहाँबाट मैले हटाएर यो बी ट्यागको भित्र राखेँ, ठिक छ। यहाँ हेर्नु हुन्छ भने मजाले मेरो बोल्ड भएको छ, ठिक छ, हैन। तर अब हामीले सेम कुरा गर्नलाई एउटा अझ टेक्निक हुन्छ कि। अब मैले बी ट्याग छ, बी ट्यागको सट्टा मैले बी ट्याग हटाएँ, यसको सट्टा चाहिँ मैले स्ट्रङ भन्ने आउँछ कि, स्ट्रङ ट्याग मैले युज गरेँ। अनि you can C होइन, बी ट्याग युज गर्दा पनि ठ्याक्क बोल्ड, मजाले बोल्ड गरिरहेछ, अनि स्ट्रङ ट्याग युज गर्दा पनि बोल्ड भइरहेछ कि। सो if होइन दुवैले एउटै काम गर्छ भने दुईटा दिनुको कुनै मतलब भयो र? भएन नि त, एउटै दिए पुग्थ्यो होला। तर अब यहाँ होइन एउटा इन्ट्रेस्टिङ कुरा हुन्छ। पहिलाको टाइममा वेबसाइटहरू बनाउँदा सिएसएसलाई खासै त्यति युज गरिन्थेन, मेजोरिटी कुराहरू एचटिएमएलकै थ्रु हुन्थ्यो। सो त्यति बेला चाहिँ केही कुरा बोल्ड गर्नु पर्यो भने मजाले बी ट्याग युज गर्यो, बोल्ड गर्यो अनि सकिन्थ्यो, बी ट्यागलाई बढी युज गरिन्थ्यो। तर अहिलेको टाइममा के छ भन्दाखेरि एचटिएमएल भन्दा पनि सिएसएसको युजेस चाहिँ बढी हुन्छ। सिएसएसको थ्रु हामीले धेरै कुराहरूलाई मोडिफाई गरिरहन्छौँ। सो अब होइन हाम्रो बेसिक्सतिर जाऊँ। सो एचटिएमएल चाहिँ हाम्रो वेबसाइटको स्ट्रक्चर डिफाइन गर्ने काम गर्छ होइन। स्ट्रङले चाहिँ यहाँ के गर्छ भन्दाखेरि ब्राउजरलाई अथवा वेबसाइटलाई यो के भन्छ भन्दाखेरि यो पर्टिकुलर पार्ट चाहिँ यो एकदमै इम्पोर्टेन्ट छ होइन, यसलाई बोल्ड गर्नुको मतलबै यो हो कि यो एकदम इम्पोर्टेन्ट छ, यो चाहिँ छुटाउनै नपर्ने कुराहरू जस्तो भयो के। मिन्स यसको चाहिँ एउटा स्पेसिफिक मिनिङ, यसको आफ्नो केही इम्पोर्टेन्स छ, त्यो कारणले यसलाई बोल्ड गरिएको हो भनेर त्यो कुरा चाहिँ जनाउनलाई हामीले स्ट्रङ ट्यागलाई युज गर्छौँ। अनि बी ट्याग भन्नाले अब हाम्रो कुनै वर्डलाई हामीले बोल्ड गर्नु छ तर त्यसको खासै त्यस्तो इम्पोर्टेन्ट मिनिङहरू जस्तो केही पनि छैन भने त्यति बेला चाहिँ हामी जेनरली बीलाई युज गर्नेछौँ। There is this difference होइन। जसरी हाम्रो बी र स्ट्रङ ट्याग भयो, त्यसै गरी हामीसँग अझ पनि ट्याग्सहरू हुन्छ होइन। सो त्यसलाई पनि लिस्ट गरेरै बुझौँ। युएल भन्नाले हाम्रो अनअर्डर्ड लिस्ट भयो र यसको भित्र चाहिँ हामीले एलआई युज गर्छौँ र यहाँ चाहिँ मैले फेरि एमेट एब्रिभिएसनको एउटा सर्टकट युज गर्छौँ। जसरी एलआई इन्टु मैले 4 गरेर ट्याब गरेँ भने मेरो एकैचोटि चाहिँ यो चारवटा लिस्ट ट्याग चाहिँ ओपन हुन्छ र यसको भित्र चाहिँ मैले आफ्नो पार्टहरू जे पनि छ त्यो राख्न सक्छु। सो सुरुमा हामीले बी ट्याग हेऱ्यौँ, बी ट्याग अनि स्ट्रङ ट्याग। त्यसै गरी हामीले अर्को चाहिँ एउटा हुन्छ I tag र इएम भनेर हुन्छ। इएम भन्नाले एम्फेसिस भनेर बुझिन्छ। आईले जसरी इटालिक गर्छ इएमले पनि इटालिक गर्छ, but there must be some reason होइन, एउटा स्पेसिफिक कारण होला, त्यो चाहिँ हामी अगाडि बुझ्नेछौँ। स्मल भनेर छ, त्यसै गरी एसयुबी सब र एसयुपी भनेर दुईटा दिएको छ। सो सुरुको हामीले बी र स्ट्रङको त बुझ्यौँ, हेऱ्यौँ, र नेक्स्ट चाहिँ अब आई ट्यागलाई चाहिँ डिस्कभर गरौँ है। This is for italic, okay. अब यसमा मलाई यो इटालिकवाला पार्टलाई चाहिँ अब साँच्चीकै इटालिक गर्नु पर्यो भने आई र ट्याब गऱ्यो भने आउँछ। अब मैले यसलाई कट आउट गरेँ, कट, यहाँ आएर पेस्ट गरिदिन्छु। ओके, यहाँ तपाईँले आउटपुटमा हेर्न सक्नुहुन्छ इटालिक भइसकेको छ, ठिक छ, कुल। त्यसै गरी अब अर्को हामीसँग इम्फेसिस भन्ने थियो होइन, इम्फेसिसको लागि छ हामीसँग ई र एम। सो मैले इटालिकको आई हटाएँ र ई र एम हालेँ, ठिक छ। आउटपुटमा हेर्नुहुन्छ भने यहाँ पनि फेरि मजाले इटालिक नै गरेको छ, बट यसको रिजन के होला, let's discover है। ब्राउजरमा आएपछि मैले इएम ट्याग एमडिएन भनेर इन्टर हाने। सुरुमै मेरो डकुमेन्टेसन एउटा आएको रहेछ। सो यहाँ अब let's scroll तलपट्टि होइन, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ I versus इएम भनेर दिएको छ। सो यसमा तपाईँले पढ्नुहुन्छ भने you will find कि इएम चाहिँ बेसिकली कुन बेला युज गरिन्छ भन्दाखेरि कुनै पनि तपाईँलाई फिलिङ एक्सप्रेस गर्नु छ अथवा केही कुनै वर्डमा तपाईँलाई स्ट्रेस सो गर्नु छ भने त्यति बेला चाहिँ इएम युज गरिन्छ। र नर्मली चाहिँ कुनै अब्जेक्टलाई इटालिक गर्नु पर्यो या नर्मल्ली जेनरल वेमा चाहिँ हामीले इटालिक युज गर्ने गर्छौँ। त्यसै गरी हाम्रो अर्को चाहिँ स्मल भनेर छ, एसयुबी सब र एसयुपी सब भनेर छ। एकचोटि सब र एसयुबी र एसयुपीलाई पनि हेरौँ है। जसरी कि यो बुझ्नलाई चाहिँ एउटा म्याथको फर्मुलाबाटै गरौँ। सो मैले चाहिँ एउटा म्याथको फर्मुला नै लेख्छु। एसयुपी 2 भयो प्लस बी ठिक छ, एसयुपी गरेँ फेरि मैले 2 गरेँ प्लस 2AB। अब यो चाहिँ मैले एसयुपी युज गरेर एउटा फर्मुला चाहिँ लेखेँ। अब यो फर्मुला के को हो त्यो चाहिँ कमेन्टमा मेन्सन गर्नु होला। यो चाहिँ तपाईँको पार्ट भयो। त्यसै गरी अब एसयुपी भन्नाले त बुझियो होइन, हामीले कुनै वर्डलाई कुनै नम्बर्सलाई पावरमा राख्नु छ भने हामीले एसयुपी युज गर्नुपर्छ। र त्यसै गरी अब एसयुबी को हेरौँ है। जसरी कि फेरि प्याराग्राफ ट्याग मैले युज गरेँ, यसको भित्र ए गरेँ, त्यसपछि एसयुबी सब गरेर मैले 2 हाल्यो भने अब ओके, you can C होइन, कुनै पनि नम्बरलाई लेटरलाई पावरमा एड गर्नलाई हामीले एसयुपी युज गर्थ्यौँ भने कुनै पनि नम्बर अथवा लेटरलाई चाहिँ हाम्रो मेन क्यारेक्टरको तल राख्नु छ भने त्यति बेला चाहिँ हामीले एसयुबी युज गर्छौँ। र यो सँगसँगै होइन तपाईँलाई मैले एउटा टास्क दिएँ, सानो रहेको छ यो स्मल भन्नाले स्मल ट्याग हामीले कुन बेला युज गर्छौँ, यसको के युजेस हुन्छ, यो चाहिँ तपाईँले आफैले सर्च गर्नुहोला र कमेन्टमा चाहिँ के हुन्छ यसको मतलब, किन युज गरिन्छ त्यो चाहिँ लेख्न नछुटाउनु होला। र आजको लागि चाहिँ यति नै। अनि अर्को भिडियोमा चाहिँ हामीले ग्लोबल र लोकल एट्रिब्युट्सको बारेमा डिस्कस गर्नेछौँ र त्यो भिडियो पनि छिटो नै आउनेछ हाम्रो अग्निबिट्स च्यानलमा। So stay tuned and we'll see you in the next one.